सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। केपी शर्मा ओलीले चाहिँ सहकारी ठगेको रहेछ भन्ने कुरा चाहिँ हाम्रो यहाँ भोगटे महेश बस्नेतले चाहिँ भन्दै हुनुहुन्छ। यो कुरा कतिसम्म सत्य हो भन्ने कुरा चाहिँ अब हामीलाई पनि त्यति थाहा भएन, तर जहाँसम्म लाग्छ महेश बस्नेतले सही कुरा बोलेको छ। र तपाईहरुलाई के लाग्छ त, महेश बस्नेतले सही कुरा बोलेको छ कि गलत कुरा बोलेको छ? हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीले चाहिँ यो सत्य घटना हो, त्यही भएको कारणले महेश बस्नेतलाई अब बोल्न बाध्यता बनाए जस्तो लाग्यो हैन। महेश बस्नेत दाजु, तपाईले जुन कुरा गर्नुभएको छ तपाईले एकदमै सत्य कुरा बोल्नु भएको छ र तपाईलाई सम्मान छ। जुन तपाईलाई पहिला अब हामीले नराम्रो बोल्यो, तर जुन अहिले तपाईले खुलाइदिनु भयो केपी शर्मा ओलीले नै चाहिँ यो सहकारी ठगेको हो भन्ने कुरा। एकैछिन यो भिडियो हेर्नुस् है, अनि बाँकी कुरा।
ओइ बगटे, नमस्ते गर। ल भन त अब सहकारी ठग्ने को रे?
सहकारी ठग एमाले कमरेड केपी ओली हो।
सबैजनाले सुन्नुभयो नि, सहकारी ठग चाहिँ को रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नुभयो होला। उहाँको आफ्नै जेठो छोराले चाहिँ कसरी खुलाइदिएको छ भन्ने कुरा राम्रोसँग बुझ्नुहोस्। र हाम्रो नेपाली जनतालाई के भन्नु, यस्ता कुराहरू हाम्रो नेपाली जनताले बुझ्दैनन्, के गर्नु? त्यही भएको कारणले त हाम्रो देश पछाडि छ त। तपाईहरुलाई म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु र यो इम्पोर्टेन्ट विषय चाहिँ अब हाम्रो खोटाङ जिल्लाका विशाल भट्टराईले चाहिँ एमालेलाई मासु भात बाँड्छ, यस्तो बाँड्छ भनेर जुन कुरा बोल्नु भएको छ, त्यो कुरा चाहिँ म विशाल भट्टराईलाई के भन्न चाहन्छु भने, विशाल भट्टराईज्यू, तपाईहरुले पैसा के अरे मासु भात बाँड्ने होइन, यसरी पैसा बाँड्नुहुन्छ है। यो हेर्नुहोस् है, एकैछिन यो भिडियो हेर्नुहोस् र विशाल भट्टराईले चाहिँ कसरी पैसा बाँडेका छन् एकैछिन हेर्नुहोला। अब यसमा भिडियो चाहिँ देखाएको छैन, तर फोटो देखाइएको छ र यो फोटो एकदमै रियल फोटो रहेको छ। र मासु भात भनेको भिडियो विशाल भट्टराईको, एकैछिन यो भिडियो हेर्नुहोस् है सबैजनाले।
भन्छन्। यस्ता खालका प्रलोभनहरू दिएर नेकपा एमाले मान्छे डाकेको भनेर यस्ता खालका भ्रमहरू अब बदल्नुहोस्। एमालेमा विचारले चल्ने पार्टी हो र नेकपा एमालेमा आउने मान्छेहरू वास्तवमा विचारको हिसाबले प्रतिबद्ध भएर आउनु भएको।
एमाले पार्टीले मासु भात दिएर चल्ने होइन, पैसा दिएर, यसरी पैसा दिएपछि चाहिँ चल्ने हो कि। विशाल भट्टराईज्यू, तपाईलाई म एउटै कुरा भन्न चाहन्छु, तपाई जस्ता यस्ता चोर फटाहरू हाम्रो देशमा हाम्रो गाउँमा भएको कारणले नै हाम्रो गाउँघरको विकास नभएको हो। एउटा जब रोड पुऱ्याएँ भन्दैमा तपाईहरुले ठुलै काम गरे जस्तो गर्नुहुन्छ होइन, तर तपाईलाई म एउटा कुरा मात्रै भन्न चाहन्छु, हाम्रो गाउँघरमा एउटा विकास गर्नुहोस्। जब 5-6 वर्ष अगाडिदेखि नै त्यो खोटाङ जिल्लाको बाटो पिच हुनुपर्ने अहिलेसम्म भएको छैन। त्यो पिचहरू एउटा शालिग चाहिँ हाम्रो पञ्चरबाटमा बनाउनु भयो, त्यो पनि राई समुदायले बनाउनु भएको होइन। र विशाल भट्टराईले चाहिँ भुक्ने मात्रै हो, केही काम गर्न सक्नु भएन। त्यही भएको कारणले अहिले अब अर्को जुन उठ्नु भएको छ, अब उहाँलाई म चिन्दिनँ पनि खासै, अब एमालेमा को को हुनुहुन्छ, के के हुनुहुन्छ त्यो कुराहरू मलाई त्यति थाहा पनि छैन होइन। र म नेपाली जनता, अब हाम्रै गाउँको खोटाङ जिल्लाका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब पनि तपाईहरुले यही पुरानै मान्छेलाई जिताएर पुरानै मान्छेलाई चाहिँ अब देश बनाउँछ भनेर तपाईहरू गरिराख्नु भएको छ नि। तपाईहरू किन यस्तो गरिराख्नु भएको छ के? एउटा वृद्ध भत्ता चाहिँ एमाले दिएको भनेर तपाईहरूले यस्तो गरिराख्नु भएको छ। तपाईहरूको ल ठिक छ, तपाईहरूलाई विषय कस्तो छ भने एउटा ल ठिक छ, तपाईहरूलाई वृद्ध भत्ता दिएको छ, तर तपाईँका छोराछोरी सम्झिनुहोस् के। छोराछोरी नसम्झिनुले त किन अब त्यो गरिराख्नु पर्यो होइन। तर छोराछोरी सम्झेर यदि राम्रो गर्नुहुन्छ भने राम्रो मान्छेलाई ल्याउनुहोस्। त्यस्ता गाई काट्नुपर्छ, गाई व्यापार गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ नल्याउनु होला र राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, बाई। अर्को भिडियोमा भेटौँला। युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। आजको दिन हजुरहरूको शुभ रहोस्। धन्यवाद।